फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्कको प्रस्तुति What the Hit।
How what हिटमा नानीहरूलाई भेरी भेरी धेरै धेरै स्वागत छ। अनि ह्वात्त हिटमा आज पनि लन्डने काका उपस्थित भइसकेको छ। अनि सबैभन्दा पहिले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि ओम गणेशाय नमः भन्नुपर्छ अनि गुरुको फोटो देखाउनु पर्छ। लु क्यामेराम्यान सञ्जीव नानी हाम्रो गुरुको फोटो ठ्याक्क पारेर देखाउनु त। भेरी गुड, साह्रै राम्रो छ यो क्यामेराम्यान नानी नि। अनि आज ह्वात्त हिटमा को हुनुहुन्छ होला भनेर नानीहरूको मनमा चाहिँ एकदमै चञ्चलता भइरहेको होला। आज हामीहरूसँग हुनुहुन्छ युवा साथीहरूलाई भन्ने बित्तिकै लाग्न सक्छ धड्कनमा झड्का, को हुनुहुन्छ होला? None other than Miss Swastima Khadka. आराम हुनुहुन्छ?
आराम। तपाईँ?
भेरी गुड, राम्रो छु नि। यत्तिको राम्रो मान्छेलाई भेट भएपछि त झाडा पखाला रुगा मर्क्यो त त्यत्तिकै निको हुन्छ। हेरेर नि आराम हुनुहुन्छ, ठिक छ, सबै राम्रो छ। अनि निश्चल नानीको के छ?
निश्चल बाबुको?
ए बाबुको त नानी बाबु ठिक छ।
निश्चल बाबुको पनि ठिक छ।
अनि के खानुहुन्छ नानी यसरी तपाईँ यति राम्रो धपक्कै? यो लाइटहरूको त काम छैन त सञ्जीव नानी, यो क्यामेरा यो लाइटहरू अफ गर्दा नै हुन्छ छैन नि।
त्यति धेरै लाइट बाल्यो भनेर धपक्क परेको त
कहाँ यो लाइट बाल्दा पनि आफ्नो त त्यहाँ कालै आइरहेको छ नि।
छैन।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज त्यही सुटिङ गर्दैछु भिडियोजहरूको, अनि पछि भर्खर डबिङ सक्यो मुभीको, अनि Love love love.
ए हो, कुन मुभी हो? How यो लभ लभ भन्ने आजै गर्दै हुनुहुन्छ तपाईँ? अनि बिहे गरिसकेको होइन र?
अनि बिहे गरेपछि लभ पर्दैन त, बिहे गरेपछि झन् धेरै लभ पर्छ।
ए अनि यो के हो र? तिनवटा लभ रहेछ त के? यो तिनवटा लभ भनेको एउटा चाहिँ बिहेभन्दा अगाडिको लभ, अर्को भनेको चाहिँ बिहे गरिसके पछि, अनि त्यो सके पछाडिको लभ रेस खालको।
बिहे गर्दा गर्दैको लभ लभ।
त्यो फिल्म कहिले आउने हो?
वैशाख 1 गते हो।
अनि नानीले सबैभन्दा मलाई चित्त सबै बुझ्यो कि नानीको, तर एउटा कुरो चित्त बुझेन नि त मलाई, यो छिट्टै चाहिँ किन बिहे गरेको?
छिटै बिहे गरेको त किन भने अब राम्रो मान्छे पायो, के कुर्नु भनेर छिटै बिहा।
ए हो र, तपाईँले धेरै राम्रो मान्छेहरू खोज्नु भएन नि त, म त्यत्तिकै थिएँ। अनि ए हो र, भेरी गुड।
अन्त तपाईँ धेरै बुढो हुनुभयो।
यसो पछुतो लाग्दैन कहिलेकाहीँ छिटै बिहा गरेको छु भन्दा?
अब तपाईँ जस्तो ह्यान्डसम मान्छे कहिले देख्यो भने चाहिँ ह्याबेक्कामा चार
हौ यही भन्न खोजेको थिएँ, यो एन्सरै मिलेको त ठ्याक्क। अझै पनि केही बिग्रेको छैन, म त नाइ भन्दिनँ नि।
त्यस्तो हुँदैन नि अब त।
हो र? ए अनि यो के तरिका हो तपाईँहरूको? अनि श्रीमान चाहिँ निर्देशक, तपाईँ चाहिँ अनि हिरोनी एउटा फिल्ममा खेल्ने हुँदैन, एकजना कता लुटतिर जान्छ, एकजना लप लपतिर जान्छ, दुईजना मेरो लुट लप लप गर्न मिल्दैन।
अब अहिले यति चाँडै नगरौँ, अलिक पछि
पछि भनेको कहिले हो?
अब कुरौँ न अलि, पहिला आफ्नो आफ्नो काम गरौँ।
ए क्वेसनहरू धेरै लेखेर ल्याएको थिएँ कि नानीलाई देखेपछि सबै होस हवासै खर्लप खुर्लप्पै गएको नि। एउटा भन्नु मन लाग्यो मलाई, के भन्यो नि, अनि नानी र निश्चल के हो निश्चल बस्नेत, हो बिर्सेछु नि त।
बस्ने
अनि स्वस्तिमा खड्का र अनि निश्चल बस्नेतको कहिलेसम्म हुन्छ लड्की अथवा लड्का? डेन्जर क्वेसन हो यो चाहिँ।
लड्की अथवा लड्का भनेको बच्चा। अब कहाँ म आफै बच्चा छु, अब अलि ठुलो भएपछि
हो र, आफै त होइन, अब यतिको मान्छे त भइसक्यो, ठुलै भइसक्यो।
अब अहिलेसम्म प्लान छ नि, हेरौँ।
ए हो र? ए अनि यो के, अनि अरू हिरोनी चाहिँ 20 25 30 35सम्म काठको चुरो पसे जस्तोसँग 40 45 हुँदा पनि बिहे गर्दैन, नानी चाहिँ छिटै हो र किन आवेगमा आइहालेको
त्यो त अरू गर्दैन, अब कहाँ जसले जे गर्यो त्यही गर्ने हो त होइन, अलिकति युनिक हुन खोज्छ नि।
युनिक हुन। अनि यो युवा केटाहरूले अनि अचेल त फेसबुकमा रिक्वेस्ट पठाउनु छोड्यो स्वस्तिमालाई भन्दै त
हो र होइन, रिक्वेस्ट आइरहन्छ, रिक्वेस्ट अब
आउँछ अझै पनि I love you भन्दैन होला अब त।
भन्नुहुन्छ।
निश्चल दाजुको डर लाग्दैन अरे नि केटाहरूलाई?
निश्चल दाजुलाई कहाँ थाहा हुन्छ त मलाई भनेको?
अनि त्यही पनि त नि यस्तो पासपोर्टहरू के के सेयर हुन्छ अरे नि त,
ए त्यस्तो हाम्रो पासवर्डहरू चाहिँ सेयर त हुँदैन। अब त्यो मलाई आए पनि त्यस्तो रिसाउनु पर्ने कुरै हुँदैन, उहाँलाई पनि आइरहन्छ, मलाई पनि आइरहन्छ।
रिस उठ्दैन कहिले काहीँ निश्चल नानीले यस्तो हिरोनीहरूसँग निर्देशकले त्यस्तो अङ्गालो मारेर फोटो खिच्छ, त्यस्तो गर्दा रिस उठ्दैन? भित्रदेखि त्यसले गएर मङ्गै दिइहालौँ जस्तो लाग्दैन कहिले?
रिस उठ्दैन, तर उहाँले त खिच्दै हुन्न एकदम, मैले धेरै प्रायः देख्दिनँ त्यस्तो केटीहरूसँग फोटो।
हो र?
अनि
तपाईँको डरले होला नि, काबुमा राखेको होला अनि थर्काएर अनि खिचिस् भन्ने तेरो भोर छेपारको मासु भन्ने होला अनि हाम्रो पनि
मैले उहाँसँग बिहा गरेको नि त्यही भएर कोही केटीसँग फोटै देख्दैन, कोही केटीसँग नै जानु हुँदैन, त्यही भएर बिहा गरेको क्या मैले खासमा।
ए त्यस्तो पो छ कुरो अहिले। अनि ए निश्चल नानी अहिले कहाँ हुनुहुन्छ अनि?
अहिले घरमा सुतिरहनु भएको थियो अघि म निस्किँदाखेरि चाहिँ,
किन हो यति साह्रो सुत्दैछ अनि?
त्यस्तै सुत्या सुत्या भएको।
ए अनि तपाईँ डान्स पनि सिकाउनुहुन्छ र निश्चल नानीलाई हो?
डान्स सिकाउनु सिकाउँदैन, तर घरमा डान्स गरेर हुन्छु।
त्यही डान्स गराएर तपाईँलाई नि आफ्नो खुट्टामा आफै बन्चाएर हान्नुभयो त नि। हेर्नु त त्यो के अरे ठमेल बजारमा एलिसा नानीसँग पुटुङ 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 देखेको हुँदै थियो त नि।
होइन, के भयो त त्यो नि?
हत्तेरिका आफ्नो श्रीमती भनेको आफ्नो हो नि त, हाम्रो हो नि।
अब म कतिजनासँग नाचेँ त्यस्तै कुरा गर्ने हो भने त अनि उहाँ त एकजनासँग मात्रै हो, म त कति कतिसँग हो नि।
ए अँ यता पनि छ है। है अनि घरतिर के सबै सन्चै छ?
अनि सबै सन्चै छ।
ए नानीको घर चाहिँ कहाँ पो हो?
विशाल नगर।
लभ चाहिँ कसरी पर्दा पर्दैछ?
ओहो, यो कति भन्नु लभ कति भनेर।
अनि बोले भन्नु पर्दैन, म जतिको इमान्दार मान्छेले अरूलाई भनेर मात्रै हुन्छ।
लभ त खै कसरी पर्यो भन्ने,
यो माघी हो कि यो भागी हो? बिहा चाहिँ के हो?
भागी होइन, मागी नै हो।
माघी नै हो।
पहिला चाहिँ अलिअलि लभ हो, त्यसपछि चाहिँ मागी नै हो।
ए अनि अब एउटै फिल्ममा चाहिँ खेल्नु पऱ्यो क्या तपाईँहरू दुईजना? एकजना चाहिँ कतातिर हुँदा उता जोमसोमतिर हिरोनी छ अरे भन्छ बुढी, अनि अर्कोतिर चाहिँ उहाँ के अरे सिक्किमतिर छ निश्चल भनेर अनि भेटघाट हुँदैन क्या घरतिर काहीँ चाहिँ
हुन्छ अलिक होइन, सुटिङ भएको बेलामा चाहिँ अलिक कम हुन्छ, नभए अरू बेलामा त भइहाल्छ नि।
हो र?
सुटिङ भएको परेको बेलामा चाहिँ अलिक कम नै हुन्छ।
ए अनि नानीलाई राष्ट्रिय जनावर के हो थाहा छ?
राष्ट्रिय जनावर के थाहा हुँदैन त है।
भन्नु त के हो? गाई हो। अनि राष्ट्रिय भाउजूको नाम के हो भन्नु त?
स्वस्तिमा खड्का।
त्यसै भन्दो रहेछ त अहिले, किन त्यसो भनेको नानी?
खै किन त्यस्तो भनेको त्यो त मलाई पनि थाहा छैन।
राष्ट्रिय दाजु भाउजू भनेर भन्दो रहेछ निश्चल पटना स्वस्तिमा खड्कालाई, किन त्यसो भनेको होला?
खै त्यो त मलाई पनि थाहा छैन किन भन्नु।
त्यही त छोक्को लाग्यो भने हामी पनि राष्ट्रिय नै मान्छे हो कि अलिक धेरै चलेको भएर हो कि?
होइन होला खै, अब त्यो बिहा गर्दाखेरि चाहिँ अलिकति धेरै बेसी चर्चा भयो, अनि त्यही उसमा सबैजना अब दाइ दाइ भनिरहेको निश्चललाई होइन, अनि त्यही भएर मलाई भाउजू भन्नुभयो कि म गर्नु।
निश्चललाई निश्चल बस्नेले तपाईँ के भन्नुहुन्छ? यस्तरी ट्याक्कसँगले घरमा भेट्दा चाहिँ के भन्नुहुन्छ? सम्बोधन के भन्नु गर्नुहुन्छ? अब होइन हजुर भन्नु पर्दैन।
म किन भन्छु तपाईँलाई के सम्बोधन गर्छु भनेर, मेरो पर्सनल कुरा मात्रै हो।
अब जस्तो हाम्रो बुढियाले चाहिँ छोराको नाम भनेर भन्छ नि त ट्याक्कसँगले, ए के अरे सानोको बाउ भनेर भन्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ? बिहा अगाडि भन्न खोजेको नि के भन्नु न?
म त भन्दैन, म भन्छु भने या त भन्दैन।
ए लु नानीले लुकायो कुरो। एकछिनै क्यामेराम्यान नानी यहाँ केही छैन, अर्को हेर्नु पऱ्यो, हामी बिर्स्यो नि त यहाँ। ल अब त यस्तो साथमा नर्मल सर्मल कुरा गरौँ न ल। अनि नानी अनि निश्चल बस्नेत नानीले तपाईँको पैसा अनि आउँदाखेरि त घरमा त टन्नै जम्मा हुन्छ होला है।
टन्नै ठिकै, अब खै उहाँको कति जम्मा हुन्छ थाहा छैन, मेरो कति जम्मा हुन्छ थाहा छैन।
अनि उहाँ त अनि महँगोहरू त 20 लाख कति लाख लिनुहुन्छ र निर्देशन गरेको, तपाईँ पनि अब राम्रो हिरो नि, अनि
खै लिनुहुन्छ होला, म थाहा हुँदैन त्यस्तो।
थाहा नै हुँदैन।
हाम्रो पैसा हामी आफू चाहिँ थाहा हुँदैन।
घर व्यवहार चलाउनलाई ल्याउनु पऱ्यो भने त तपाईँ भन्नु न पैसाहरू।
होइन, हाम्रो घर व्यवहार अब यस्तो हुन्छ, मम्मी प्रायः त ड्याडी मम्मीहरूकै त्यो भइरहन्छ अहिलेसम्म चाहिँ, त्यही भएर खासै हामी दुईजनाले चाहिँ घर व्यवहार चलाउनु परेको छ।
ए अनि नानीलाई घरमा स्टिक गर्दैन, बुहारी मान्छे त्यस्तरी उफ्रेर नाच्नु ओर्नु हुँदैन, फिल्म खेल्नु हुँदैन भन्नु भन्दैन घरबाट हो।
अहिलेसम्म चाहिँ भन्नुभएको छैन।
अनि कति बजी उठ्नुहुन्छ बिहान चाहिँ तपाईँ?
आजकल त 8 बज्छ उठ्दाखेरि।
राम राम कति छिटो सबेरै पो रहेछ त लु हेरौँ त।
होइन, अहिले जाडो भएको है खासमा चाहिँ।
राम राम 8 बजे।
बज्छ।
हाम्रोतिर त गाउँतिर त नि 8 बजे बुहारी उठ्यो भने त चेपारीको मासु छार्ने गरी पो हान्छ त नि।
अनि कहाँ बुहारी हान्नुहुन्छ त नि?
कहाँ हान्दैन त नि, हाप्काउँदैन, हाल्न चाहिँ हान्दैन कि छोरालाई भनेर उच्काएर के गर्छ नि त।
छोरालाई उस्काएर हुँदैन नि त, कहाँ छोरालाई उस्काएर हुन्छ, निश्चललाई उस्काएर हुन्छ त, हुँदैन।
अनि बुहारीलाई बिहान उठेर लिपपोत गर्न लाउनु पर्छ, त्यहाँ घरहरू सफा गर्नु होइन, पुछ्नु पर्दैन।
अनि त्यहाँ सिमेन्ट घरमा लिटपोत गर्नु पर्दैन
अनि यस्तो पोचाहरू हान्नुपर्छ भन्छ नि,
होइन, त्यो बिहान बिहान उठेर त गर्नु पर्दैन नि त, बिहान बिहान गर्नै पर्छ भन्ने हुँदैन नि त।
पर्दैन। नानीलाई अनि के म्युजिक भिडियोबाट आएको होइन तपाईँ उता होइन?
हजुर हो।
म्युजिक भिडियो र फिल्म खेल्दा के छ different? How different is? Okay yes, राम्रो छ नि त।
डिफ्रेन्स भनेको भिडियो र फिल्ममा त अभियसली डिफ्रेन्स भइहाल्छ। भिडियो भनेको अलिक सानो प्रोजेक्ट हो होइन, फिल्म भनेर भास्ट हुन्छ, टिम पनि धेरै हुन्छ, त्यसमा मिहिनेत पनि धेरै लाग्छ। भिडियो भनेको एउटा गीत हो, फिल्ममै कतिवटा गीत हुन्छ होइन, यत्तिकै भास्ट हुन्छ फिल्म भने, डायलग डेलिभरी हुन्छ, टेक्निकल कुरा अलिकति भास्ट हुन्छ, त्यही हो।
सजिलो चाहिँ कुन चाहिँ भन्न खोज्छु क्या तपाईँलाई, फिल्म खेल्न रमाइलो कि यता खेल्दा रमाइलो?
मलाई चाहिँ रमाइलो चाहिँ फिल्म गर्नु रमाइलो लाग्छ भिडियोभन्दा।
पैसा पनि म्युजिकबाट भन्दा अलिक धेरै दिन्छ नि
होइन, पैसाको कुरा गर्ने हो भने चाहिँ भिडियोमा धेरै हुन्छ पैसा होइन।
हो।
हजुर, अब एउटा भिडियो गर्दाखेरि एक दिनको मात्रै हो, मैले अब एक महिना फिल्ममा काम गर्दाखेरि त्यो हिसाबले उ गर्ने हो भने त, चाले गर्ने हो भने त फिल्ममा भन्दा भिडियोमा पैसा धेरै हुन्छ होइन। तर रमाइलो चाहिँ मलाई फिल्म गर्नु रमाइलो लाग्छ।
ए अनि निश्चल नानीले त्यो क्या ठमेल बजार भन्ने त्यो हिट गीतमा नानीलाई राख्ने खालको कुरोहरू गर्नु भएन कहिले जिन्दगी?
गर्नु भएन, हामी त्यस्तो हामीसँगै काम गर्ने भनेर कुरै भएको छैन होइन। अहिले मलाई
कस्तो कुरो नभएको त हाम्रो त अनि बुढिया र बुढो त छुट्टै मिल्दैन त। अनि शङ्का गरेर पुरानी भोरे त आउला तेरो छाला फुटाइ पठाउँछु भन्छ। तपाईँहरूको त के भन्छ, जतातता पनि केही केयरै छैन, बुढाबुढी नभए जस्तो नि।
कस्तो बुढाबुढी नभयो जस्तो। अनि काम बुढाबुढी भन्यो भने सँगै काम गर्नुपर्छ।
होइन सँगै गर्नु।
अरू जस्तो कुरा अब यहाँ इन्डस्ट्रीमा चाहिँ के छ भन्दा
ए हिरोइनहरूको अलिक फरक हुँदो रहेछ हाम्रो।
हिरोइनहरूको होइन, मैले अरूहरू पनि देख्छु। अब आफ्नो डिरेक्सन भनेपछि आफ्नै गर्लफ्रेन्ड लिनुपर्ने, आफ्नै हिरो के अरे वाइफ लिनुपर्ने भन्ने हुँदैन नि त।
ए अँ अनि त्यो त छ नि त, नातावाद कृपावाद छ नि त, नानीहरूको मात्रै नरहेर छ नि त। अरूको त अनि के अरे निर्माताहरूले अनि आफ्नै श्रीमतीहरू खेलाएर कोही कोहीहरूले ल्याएको छैन, यहाँ कसो कसो गरेको छ।
त्यो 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 भएको राम्रो होइन नि त, होइन?
ए होइन, जे होस् अनि अहिलेको नयाँ युगल जोडीहरूको कुरो डिफ्रेन्ट छ होइन त।
मलाई चाहिँ म आफ्नै वेमा काम गरौँ जस्तो लाग्छ, उहाँ आफ्नै वेमा काम गर्नु हो। कुनै दिन अब हामी कामै गर्दैन सँगै भन्ने त्यो होइन, गरौँला होइन, तर अहिलेसम्म चाहिँ प्लान छैन।
ए अनि मिस्टर नानीले तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ? स्वस्तिमै भन्नुहुन्छ कि के यस्तो नानी?
के भन्ने त्यो पनि भन्नु।
ए तपाईँ नभन्नु, केही नभन्ने, कस्तो अप्ठ्यारो, फिल्मको नामै सोधे जस्तो, स्टोरी नै सोधे जस्तो।
फिल्मको स्टोरी त मेरो भर त पर्सनल।
ल लभ लभमा चाहिँ के छ तपाईँको रोल?
अब नेक्स्ट टाइम म इन्टरभ्यूमा आउँदा हामी दुईजना आउँछौँ होइन, अनि त्यस्तै बेला हुन्छ।
ए नानी आजभोलि त म यस्तरी कहाँ सोध्छु र, अनि ढाड चिलाएको छ र मेरो अनि नानी फेरि अनि भोबर अनि एक्सन सेक्सन पनि जान्ने मान्छे फेरि।
होइन, त हुन्छ।
अनि त्यो गीत पनि तपाईँले सिकाउनु भएको उहाँलाई गाउन, गीत पनि आफै गाउनु हुँदो रहेछ, निर्देशन पनि आफै गर्नु हुँदो रहेछ तपाईँ
होइन, गीत त कहाँ मैले, म त गीतै गाउनु आउँदैन नि।
हो र।
घरमा कहिलेकाहीँ गीत गाउनु चाहिँ गाउनुहुन्छ।
नानी त्यो डान्स क्लास चाहिँ कतिखेर दिनुहुन्छ? म पनि आउनु पऱ्यो क्या त्यहाँनिर तपाईँकोमा यसो सिक्नलाई।
डान्स क्लास भनेर कहाँ डान्स क्लासै दिनुहुन्छ, कहिलेकाहीँ म नचाउनु छ नि घरमा यत्तिकै।
त्यत्तिकै के यस्तो बा बिएसए पार्टीमा हो कि?
पार्टीमा त नाचिन्छ नाचिन्छ त्यही होइन, घरमा पनि यतिकै कहिलेकाहीँ बोर लाग्यो भने के गर्ने भनेर नाच नचाउने।
अँ अँ ए अनि सासु ससुराले त नचाउनुहुन्न?
सासु ससुराले त अब कहाँ नचाउनु
त्यही पनि अनि कहिले काहीँ रमाइलो भयो यस्तो ढिक्चक ढिक्चक।
होइन। अहिले त केही ओकेजनहरू भयो भने त गरिन्छ, त्यस हामी दुईजना मात्रै भएको बेलामा चाहिँ।
ए ल भेरी गुड। नानीसँग गफ भयो कि अब धेरै गफ के गर्नु, यति राम्रो मान्छे, बिजी मान्छे, ट्यालेन्ट मान्छे, अनि लभ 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 फिल्ममा चाहिँ तपाईँको रोल के छ, कहिले फिल्म आउँछ भनिदिनु।
अब त्यसमा रोल भनेको चाहिँ एउटा +2 सकेर बसेको भर्खर नर्मल केटीकै हो, समवाट मेरो हस्पिटल्सको जस्तै के लाइक त्यहाँको क्यारेक्टर जस्तै छ होइन, सिम्पल लभ स्टोरी।
अँ अँ फिल्म चाहिँ किन थोरै खेलेको, अहिले बुटुङ बुकाले धेरै खेल्नु, कन्टा रुँगिरहेको हुँदैन मान्छेहरू।
अनि के फिल्म खेलेन भुटुङ जे पाइ जे पाइ त फिल्म खेल्ने हो र।
ए जे पाए त होइन, राम्रै खेल्नु, जे पाए त हिरोले काम, यति राम्रो मान्छेले जे पाए त खेल्न मिल्दैन नि।
अनि सिम्पल लभ स्टोरी हो होइन, जे लाइक नर्मल मान्छेहरूको हुने लभ स्टोरी हो।
अँ अँ ठ्याक्कै नयाँ वर्षमा, ए नयाँ वर्षमा तपाईँको film love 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 हेर्न पाइनु।
वैशाख 1 गते रिलिज हुँदैछ। हजुर
कतिवटा लभ हो?
होइन, तिनवटा मात्रै।
तिनवटा मात्रै। ल भेरी गुड। अनि अन्त्यमा मेरो बारेमा के डायरी छ कि केही लेखिदिनु न, म त फेरि त्यस्तो नि त, म यस्तो राम्रो कुरा गर्ने मान्छेलाई भेट्दाखेरि के लाग्यो कसो लाग्यो भनेर यो नेपालीमा लेख्नु है, जेसुकै लेख्नु मन लाग्छ लेखिदिनुहोस्, म त त्यस्तो बुढियालाई गएर देखाउनु पऱ्यो नि त।
ला के लेखिदिने नि? अनि बुढीले मलाई फेरि भुताउन आउला नि।
यहाँ पनि लेख्नुहोस्, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ।
इङ्ग्लिसमा लेख्दा हुन्छ?
अँ त्यो लेख, जेसुकै लेख्नु, मेरो बारेमा लेख्नु पऱ्यो।
इङ्ग्लिस के खासमा?
अहिले तिन जेलसम्म गफ गर्दाखेरि how do you feel in this moment right now, hey okay yes, English फेरि राम्रो छ नि त, क्यामेराम्यान के लेख्नुभएको पनि इङ्ग्लिस बुझ्दिनँ नानी।
Okay yes ओके।
अनि यो कम्प्युटर जस्तो छ त, काका हो लन्डन काका, अँ इङ्ग्लिस चाहिँ बुझेहरू। हौ पान औपत्तै बनाइदिए जस्तो इङ्ग्लिस बुझ्दैन, अब घर गएर गएर देखाउनु पर्ला बुढियालाई के के हो भनेर।
ए तपाईँले भन्दा बुढीले धेरै पढेको,
अनि त बुढिया अनि त्यतिखेर अनि म लन्डनमा हुँदाखेरि यताखेरि मास्टर्स गरेको छु इङ्ग्लिसमा, अनि बुढिया लिएर गएको, जे जे लेख्नु छ बुढियाले थाहा पाइहाल्छ, म घर गएर देखाउँछु। अनि स्वस्तिमा नानीलाई भेटेको थिएँ आज, अनि यस्तो भयो भनेर खटका गफ्ने दिनु पऱ्यो नि, पऱ्यो नि त नि।
साइन पनि गरिदिन्छ त।
ल भेरी गुड। आहा धेरै धेरै धन्यवाद। ह्यान्डसेक गरौँ अन्तिममा।
धन्यवाद।
सेम टु you. फेरि अब फेरि म कति राम्रो नि मान्छे, चिसो लागेर यति राम्रो। लु धेरै धेरै धन्यवाद छ। नानीसँग गफ हो कि अब त्यहाँ ल लाइक सब्सक्राइब के के गर्नुपर्छ सबै आफ्नो काम। धन्यवाद। नानी पनि भनिदिनु त अन्तिममा के भन्नुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो।
Thank you, same to you.
अनि पछि लाइक सब्सक्राइब के के गर्नुपर्ने गरिदिनु होला।
Yes okay.
धन्यवाद।
फर्सी नेटवर्कको प्रस्तुति What the Hit. Farsi network हेर्न कै लागी।